समय हामी लगभग 11:30 मलेसियामा भइसकेछ। भोलि कति साथीहरू ड्युटी जानुपर्छ र पनि अब अन्यथा नसोच्नुहोस्, हिजो अस्ति चाहिँ हामी यो जुम क्लास नहुँदाखेरि अथवा यो जुमको निर्माण नहुँदाखेरि हामी बाहिर कति ठाउँमा गएर राति 1 बजे 2 बजेसम्म हामी क्लास गर्थ्यौँ। सुत्दै नसुतिकन पनि हामी ड्युटी आइरहेको हुन्थ्यौँ। यो अवस्थामा रुममै बसेर 1-1.5 घन्टा 2-3 घन्टा अलिकति समय निकाल्नुलाई खासै प्रब्लम हुँदैन। रै पनि धेरै समय नलिकन मैले चाहिँ जुन एउटा आज यो अगाडि बढाउन चाहन्छु। जब हामी डिएक्सनमा आबद्ध भइसकेपछि हाम्रो डिएक्सनबाट चाहिँ आम्दानी गर्ने पाटाहरू तिनवटा छन्, फरक फरक तीन आम्दानी गर्न सकिन्छ। नम्बर 1, तपाईँ र म एउटा राम्रो एउटा चाहिँ वस्तु राम्रो गर्न सकिन्छ, जबकि हामी अब दोस्रो चाहिँ हामीले राम्रो चाहिँ एउटा खुद्रा मुनाफा गर्न सकिन्छ। तपाईँ साउदी कतारबाट एकजना दुईजनालाई स्पोन्सर गर्न सक्नुहुन्छ, सञ्जालको माध्यमबाट छुट्टै किसिमको एउटा नेटवर्क बनाउन सक्नुहुन्छ। त्यसकारण अब तपाईँ कस्तो खालको व्यवसाय गर्न चाहनुहुन्छ छनौट चाहिँ तपाईँको, या त कतिपय साथीहरू होइन म एउटा जस्ट डिएक्सनको एउटा युजर मात्रै हो, म प्रोडक्ट प्रयोग गर्छु खान्छु, म अरू कसैलाई सुनाउँदिनँ भन्ने साथीहरू पनि धेरै छन् होइन। दोस्रो कुरा चाहिँ के हो त भन्दा म चाहिँ अब धेरै साथीहरूलाई स्पोन्सर गर्नुभन्दा म खुद्रा मात्रै वस्तुहरू चाहिँ बिक्री गर्छु, खुद्रा मुनाफा कमाउँछु, सामान किनेर आफ्नो नाममा ल्याउँछु, अरूलाई बिक्री गर्छु, अनि बोनस पनि म आफै राख्छु, खुद्रा मुनाफा पनि म आफै राख्छु भन्ने साथीहरू पनि भेटिन्छन्। त्यसकारण छनौट चाहिँ तपाईँ र मेरो, यदि हामी के चाहन्छौँ, यदि तपाईँको बेटर चाहिँ चाहनुहुन्छ भने संसारभरिको मान्छेहरूलाई तपाईँले आफ्नो लिङ्कमा ल्याएर, आफ्नो अन्डरमा ल्याएर तपाईँले एकजनालाई कसैलाई पनि आफ्नो चाहिँ सिस्टममा ल्याउनु भयो भने ऊ संसारको जुनसुकै कुनामा गए पनि तपाईँबाट अन्त जानेवाला छैन। सिस्टम भनेको त्यस्तो, एक ठाउँबाट सुरुवात गरेको बिजनेस संसारभरि पुग्छ। हामीले चाहिँ छनौट गराइमा भर पर्छ। तपाईँ के चाहनुहुन्छ? अब कतिपय साथीहरू चाहिँ डिएक्सनमा जोइन भएको 10 वर्ष भइसक्यो, एकजना कसैलाई पनि सिफारिस गर्नु भएन भने तपाईँको नेटवर्क सञ्जाल फैलिने त कुरै भएन होइन। कतिपय साथीहरू ल्याउने, खाने, रुममै बस्ने, अनि तपाईँको दोस्रो रुममै काम गर्ने बस्ने साथीलाई पनि नसुनाउने, आफ्नो छिमेकीलाई नसुनाउने, आफ्नो दाइलाई नसुनाउने, आफ्नो भाइलाई नसुनाउने भयो भने त त्यो त राम्रो वितरकै बनिएन होइन। अब कतिपय साथीहरू चाहिँ डिएक्सनमा जोइन भएको 6 महिना 1 वर्ष भइसक्यो, एउटा कफी ल्याएर पुरै पुरै 6 महिना खाएर राम्रो उपभोक्ता बने भन्न पनि कुरै भएन। आज चाहिँ यो संसारमा चाहिँ धेरै यस्ता खालका मान्छे भएको कारणले गर्दा हामी अलिकति फेल भएको मित्रहरू। त्यो भएर यदि हामी चाहने हो भने जे चाहन्छौँ त्यही हामीले चाहिँ डिएक्सनमा प्राप्त गर्न सक्छौँ है। र यदि तपाईँ डिएक्सन गर्दै हुनुहुन्छ भने यो डिएक्सन प्रणालीलाई सिर्जना गरेर राम्रो एउटा आय स्रोतलाई वृद्धि गर्न सकिन्छ। डिएक्सन कम्पनी चाहिँ त्यस्तो खालको प्रणाली छ, यो प्रणालीलाई सिर्जना गरेर हामीले छुट्टै किसिमको चाहिँ आम्दानी आय स्रोत बढाउन सकिन्छ। जुन प्रणाली अपनाउनुको लागि तपाईँले कुनै पनि समयसँग निर्भर छैन। तपाईँ चाहे बिहान गर्नुहोस्, चाहे बेलुका गर्नुहोस्, चाहे दिउँसो गर्नुहोस्, जुनसुकै टाइममा पनि यही टाइममा फिक्स यही काम गर्नुपर्छ भन्ने छैन मित्रहरू। जस्तो कि हामी जब गर्छौँ, हामी कुनै ठाउँमा जागिर खाइरहेको छौँ, बिहानदेखि बेलुकासम्म त्यहाँ चाहिँ समय तोकिएको हुन्छ, यति समयमा काम गर्ने, यो समयमा खाना खाने, यो समयमा के अरे जागिरमा इन हुने, यो समयमा आउट हुने भनेर चाहिँ फिक्स टाइम राखिएको हुन्छ। तर डिएक्सनमा तपाईँलाई फिक्स टाइम राखेको छैन, एनी टाइम। यो आज हामी चाहिँ 12 बजे राति डिएक्सन गरिरहेको छौँ होइन, कति 2 बजे राति डिएक्सन गरिरहेको होला। यो जुनसुकै समयमा पनि तपाईँ काम गर्न सक्नुहुन्छ, त्यो समयको निर्भर भनेको तपाईँसँग छ। तपाईँले जसरी पनि काम गर्न सक्नुभयो, त्यो समयको स्वतन्त्रता तपाईँसँग छ। तपाईँले यति समयमा काम गर्ने भनेर कसैले पनि जबरजस्ती गराएको हुँदैन, जसको कारणले गर्दा राम्रो आम्दानी गराउन सक्नुहुन्छ। तपाईँले राम्रो आम्दानी गर्ने पाटो छ। आज चाहिँ धेरैजना साथीहरू मलेसियाबाट चाहिँ पार्ट टाइम डिएक्सन गरेर एक घन्टा, 1.5 घन्टा, 2 घन्टा बचेको समयलाई डिएक्सन गरेर चाहिँ नेपालमा गएर अहिले फुल टाइम डिएक्सन गरिराख्नु भएको छ होइन। अघि भर्खरै मैले यो चाहिँ जुमलाई थोरै ओपन गर्दैखेरि मैले चाहिँ मेरो चाहिँ एकदमै अग्रज गुरु हुनुहुन्छ, उहाँकै कारणले गर्दाखेरि, उहाँकै शब्दले, उहाँले नै हरेक कुराहरू सिकाउँदै जाँदाखेरि उहाँले गरेको देख्दाखेरि म अहिले यो स्थानमा छु होइन। जो हुनुहुन्छ चाहिँ अहिले एक्जिक्युटिभ डबल डायमन्ड हुनुहुन्छ होला सायद, छत्रबहादुर लिम्बू सर, उहाँलाई म सम्झिन चाहन्छु। मैले थोरै उहाँको झलक झुलुक अनुहार देख्दै थिएँ, मैले चाहिँ उहाँलाई यहीँदेखि नमस्कार पनि गरेँ अनि धन्यवाद पनि भने जुन आजको प्रोग्राममा आउनुभयो। जस्तो कि मैले उहाँको इक्जाम्पल उदाहरण तपाईँहरूलाई किन दिन खोजिरहेको छु भने 10-12 वर्ष 15 वर्ष मलेसियामा बस्नुभयो, तर मलेसियामा बसेर पनि नेपाल जाँदाखेरि बेरोजगार भएर जानु भएन, बुढेसकालमा पनि एउटा राम्रो खालको चाहिँ पेन्सनको बाटो बनाएर लिएर जानुभयो नि त। त्यो भएको कारणले गर्दा यस्ता धेरै खालका लिडरहरू छन् जसको कारणले गर्दाखेरि चाहिँ बाहिरको क्षेत्रसँग तुलना गर्ने हो भने अझ बढी आम्दानी गर्ने बाटो बनेको छ। त्यो भएर यदि हामीलाई चाहिँ अहिले खर्च गर्न पुगेको छैन, मतलब कि हामीले खर्च पुर्याउन सकेको छैन, खर्च धान्न गाह्रो छ भने आयस्रोतको बाटो बनाउनु। आयस्रोतको बाटो बनाइसकेपछि हामीले चाहिँ चाहे अनुसारको खर्च गर्न सकिन्छ। त्यो भएर डिएक्सनमा त्यो बाटो छ चाहिँ तपाईँ हामीले राम्रो आम्दानी गर्न सकिन्छ। अर्को कुरा चाहिँ निष्क्रिय आम्दानी, जो हामी कामै गरेनौँ। जस्तो अहिले हेर्नुहोस् त, यो 2 महिना लकडाउन भयो, 3 महिना लकडाउन भयो, त मेरो चाहिँ मित्रहरू, मैले चाहिँ तपाईँहरूलाई ठुलो कुरा गरेको होइन, जब कि यो लकडाउन भइसकेपछि, जब तपाईँको भाइरसको प्रकोपको कारणले गर्दाखेरि लकडाउन भयो, संसारै अहिले लकडाउन छ, मलाई चाहिँ दुई तिनतिरबाट के राम्रो भइरहेको छ भन्नु होला भने हिन्डोल गर्ने खर्च कम भयो, कटौती भयो होइन। धेरै ठाउँमा चाहिँ ट्याक्सी रिजर्भ बुक गरेर राति राति कता कता हिँडिन्थ्यो, त्यो खर्च कम भयो। अनि सेल पनि अझ सर्भिसको कारणले गर्दाखेरि सेल पनि बढिरहेको छ, बोनस पनि अझ बढेर आइरहेको छ। मतलब कि 2-3 महिना कामै नगर्दाखेरि पनि, निष्क्रिय भएर बस्दाखेरि पनि आम्दानी त हुँदो रहेछ नि त। त्यो भएर हामीले निष्क्रिय अवस्थामा पनि आम्दानी गर्न सकिन्छ। अर्को कुरा सुरक्षित आम्दानी, यति राम्रो सुरक्षित आम्दानी छ, कसैले चोरेर लाला, कसैले ढाँट्ला, कसैले छल्ला होइन, कसैले चाहिँ जबरजस्ती गरेर लैजाला अथवा कसैले नदेला, यस्तो खालको कुनै छैन। एकदम सुरक्षित आम्दानी हो। डिएक्सन कम्पनीले एक सेन्ट पनि तपाईँ र मलाई सुरक्षित तरिकाले पठाइदिएको हुन्छ मित्रहरू। यो चाहिँ डिएक्सनमा छ। त्यो भएर मित्रहरू, अब यदि डिएक्सन प्रणालीबाट आम्दानी गर्नको लागि हामीले ध्यान दिनुपर्ने थोरै चरणहरू छन्, जो जति आज नयाँ साथीहरू तपाईँ हुनुहुन्छ भने यसलाई थोरै ख्याल गर्नुहोस्। पिबी भनेको पोइन्ट भ्यालु भन्छ, जसले योग्य अयोग्य र पदको लागि काम गर्छ। पोइन्ट भ्यालुले हरेक वस्तुमा एउटा मूल्य राखिएको हुन्छ, अर्को चाहिँ पोइन्ट भ्यालु राखिएको हुन्छ। त्यो मूल्यको काम भनेको हामीले मूल्य तिर्यौँ, वस्तु प्राप्त गऱ्यौँ, र त्यो वस्तु प्राप्त गरिसकेपछि त्यो पोइन्टको काम भनेको योग्य अयोग्य र पदको लागि चाहिँ काम गर्यो। दोस्रो कुरा एसपी भन्छ, सेल भ्यालु भन्छ यसलाई। यो सेल भ्यालुले चाहिँ मासिक बोनस वितरण गर्ने काम गर्छ। प्रत्येक महिना हामीले लिने बोनस भनेको चाहिँ यो सेल भ्यालुको आधारले हो। अर्को चाहिँ पिपिभी भनेको बोनस प्राप्त गर्नुको लागि मासिक 100 पोइन्ट बराबरको सामान। फेरि यो 100 पोइन्ट भनेको जो जति आज चाहिँ गल्फमा, जो जति आज मलेसियाबाटमा हुनुहुन्छ, तपाईँले 100 पोइन्ट बराबरको सामान खरिद गर्नुपर्ने हुन्छ आफ्नो आइडीबाट। जो जति चाहिँ तपाईँको इन्डियाबाट सामान खरिद गर्नुहुन्छ, तपाईँले 1000 पोइन्ट बराबरको सामान खरिद गर्नुपर्ने हुन्छ। यो चाहिँ 1000 पोइन्ट र 100 पोइन्ट चाहिँ कसरी पुग्छ त भन्दा इक्जाम्पलको लागि तपाईँले एउटा टुथपेस्ट किन्नुभयो, जस्तो कि गल्फमा मलेसियामा 6.30 हुन्छ होइन, हो त्यस्तै पोइन्ट चाहिँ जोडिएर 100 पिपी पुग्नुपर्छ। अनि अर्को चाहिँ यहाँ क्युएसए भन्छ, क्वालिफाइङ स्टार एजेन्ट। तपाईँ चाहिँ योग्य स्टार एजेन्ट रहनुको लागि यो पिजिपिबी भनेको पर्सनल ग्रुप पोइन्ट भ्यालु चाहिँ 300 पिबी बराबरको तपाईँको ग्रुपमा अथवा तपाईँले एक्लै किन्नुभयो भने पनि तपाईँलाई चाहिँ 25% अथवा योग्य स्टार एजेन्ट तपाईँ बन्नुहुन्छ र तपाईँको त्यो पर्सेन्टेज अनुसारको बोनस तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। अर्को क्युएसटी भनेको PGPB personal group point value चाहिँ 5000 पिबी प्लस अथवा चाहिँ चारवटा क्युएसए साथमा 2500 भयो भने तपाईँ योग्य डायमन्ड बन्न सक्नुहुन्छ। जो जति साथीहरू डायमन्ड हुनुहुन्छ यो पिजी यो चाहिँ 5000 अथवा चाहिँ चारवटा क्युएसए प्लस 2500 साथमा गराउने कोसिस गर्नुभयो भने तपाईँले राम्रो आम्दानी गर्न सक्नुहुन्छ। यो थोरै मात्रै मैले हजुरहरूको लागि चाहिँ सेयर गरेँ। त्यसकारण यहाँ चाहिँ डिएक्सन पछाडि यस्ता धेरै व्यक्तिहरू छन्, तपाईँले यो नसोच्नुहोस् तपाईँ मात्रै होइन, कति अधिकांश कति मान्छेहरू चाहिँ हामीभन्दा अगाडि आएका थिए, हामीलाई कति जितेर गइसके, कतिपय मान्छेहरू छोडेर गए तर अर्को आगामी अरू मान्छेहरू आउँदैछन्। त्यो भएर मैले यहाँ चाहिँ भन्न खोजेको कुरो के हो भने डिएक्सनको पछाडि लाग्ने तपाईँ मात्रै होइन नि त, तपाईँ अर्को कुरा तपाईँ मात्रै ढिलो भएको होइन नि त। हामी संसारमा जन्मिन ढिलो जन्मियौँ भने अब हरेक ठाउँमा चाहिँ अगाडि जान खोजेर त हुँदैन, अगाडि हुनुपर्थ्यो भनेर त हुँदैन होइन। हाम्रो चाहिँ उमेर अनुसार, हाम्रो समय अनुसार, मतलब कि डिएक्सन कम्पनीले सिस्टमै राखिदिएको छ 18 वर्षदेखि उँधोको मान्छे जोइन हुन पाउँदैन भने चाहिँ हाम्रो उमेर 18 वर्ष पुगेको छैन भने त अब अगाडि जोइन हुने कुरा पनि भएन। त्यस कारण 18 वर्ष अगाडि चाहिँ डिएक्सन गरेका मान्छेसँग फलो गरेर पनि भएन नि त, अरू जेनेरेसन आउने जेनेरेसनहरू पनि कति हुन्छन्। त्यो भएर तपाईँले यो नसोच्नुहोस् तपाईँ मात्रै यहाँ चाहिँ हुनुहुन्न। अर्को कुरा तपाईँले मात्रै डिएक्सन गर्नुभएको छैन, संसारका यस्ता हजारौँ मान्छेहरू, ठुल्ठुला मान्छेहरू, विज्ञ मान्छेहरू, डक्टरले डिएक्सन गरेको छ, इन्जिनियरले डिएक्सन गरेका छन् होइन, तपाईँको धनाढ्य मान्छेले डिएक्सन गरेका छन्, नर्मल सर्वसाधारण मान्छेले डिएक्सन गरेका छन्। तपाईँ र म मात्रै होइन मित्रहरू, यस्ता धेरै मान्छेहरू छन्। त्यो भएर यदि अब तपाईँ चाहिँ डिएक्सनमा तपाईँ यदि काम गर्नुहुन्छ भने तपाईँको लागि वास्तविक सहयोग गर्ने माध्यम चाहिँ यदि तपाईँ सफल बन्ने, तपाईँ के गर्ने हो भने डिएक्सनका सामग्रीहरू सबै कम्पनीले तयार गरिदिएको छ। तपाईँले बिहान उज्यालो हुँदादेखि बेलुका नसुतुन्जेलसम्म प्रयोग गर्ने सबै सामान कम्पनीले तयार गरिदिएको छ। डिएक्सनको मार्केटिङ प्लान कति पर्सेन्ट कहाँ कसरी कसरी बोनस आउँछ यो सब कम्पनीले तयार गरिदिएको छ। तपाईँले कुनै पनि क्रिएट गरिराख्न पर्दैन हैन। डिएक्सनको पहुँच कहाँसम्म छ त भन्दा डिएक्सन कम्पनीको उत्पादनहरूको चाहिँ उपयोगिताको बारेमा सबै जानकारी तपाईँलाई दिन्छ। यो वस्तुलाई यसरी बनायो, यसले यो काम गर्छ, यो आरजिएल यसरी खानुपर्छ, यो सबै चाहिँ तपाईँलाई चाहिँ जानकारी डिएक्सन कम्पनीले दिएको हुन्छ। त्यस्तो खालको पहुँच तपाईँलाई दिएको हुन्छ डिएक्सन कम्पनीले। र चाहिँ कार्यहरू जस्तो कि अब कम्पनीले बनाएको सबै नीति नियम कानुन के गर्न हुने के गर्न नहुने सबै नीति नियम कम्पनीले बनाएको छ हैन। जबकि हामी चाहिँ डिएक्सन कम्पनीबाट मासिक बोनस लिन्छौँ, यो बोनस कति कहाँबाट आउने कति पर्सेन्ट आउने सबै गणना कम्पनीले गर्छ। हामीलाई कुनै टाउको दुखाइ हुँदैन, यो गणना हामीले गरिराख्न पर्दैन, त्यो गणना गरिराख्ने झन्झट हामीले बिहोर्नु पर्दैन, सबै कम्पनीले गर्छ। सर्भिस संसारको जुनसुकै कुनामा डिएक्सन कम्पनीले चाहे अनुसारको सर्भिस गरिदिन्छ। जस्तो अहिले लकडाउनको अवस्थामा पनि संसारभरिको मान्छेहरूलाई प्रायः गरेर मलेसियामा गल्फतिर हेर्ने हो भने घर घरमा तपाईँको कोठा कोठामा प्रोडक्ट कम्पनीले पुर्याइदिरहेको छ। अब गाइडर लाइन चाहिँ अपलाइन प्लस लभ लाइनहरू वास्तवमै भन्ने हो भने जसले तपाईँलाई चाहिँ डिएक्सनको सिस्टम दिएको छ, त्यो डिएक्सनको सिस्टम दिने मान्छेले यति धेरै गाइड गर्नुभएको छ तपाईँलाई अगाडि बढाउनुको लागि। उहाँ तपाईँको एउटा गार्जेन हो, जस्तो कि तपाईँलाई सफल बनाउनुको लागि हर कुराहरू सिकाइराख्नु भएको छ। या जस्तो रातिको बेला यस्तो खालको चाहिँ जुमको प्रोग्राम गरेर नसुती नसुती सयौँजना मान्छेहरूले यहाँ जोडेर सिकाउनुको कारण के हो त भन्दा जुन आफूले पाएको फाइदा आफू जस्तै अरू साथीहरूले पनि पाउन् र उहाँहरूको पनि जीवनमा परिवर्तन आओस्, हामी भोलि कोही पनि मान्छे गरिब बन्न नपरोस्, हामी कोही पनि मान्छे भोलि चाहिँ पीडित बन्न नपरोस् भन्ने कन्सेप्टले चाहिँ यो गरिएको। त्यो भएर तपाईँ डिएक्सनमा हुनुहुन्छ भने यो तपाईँलाई डिएक्सनबाट चाहिँ सहयोग गर्ने एउटा निकाय हो मित्रहरू। यो निकायबाट हामी चाहिँ सहयोग लिएर अनि अगाडि बढ्न सकिन्छ। त्यसकारण उपस्थितको लागि सबैलाई म चाहिँ धन्यवाद भन्न चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस्। यो मैले लगभग मेरो स्लाइडलाई चाहिँ अन्त्य गरेँ, यहीँ सकेँ। म दुई तिनवटा कुरा हजुरहरूलाई चाहिँ भनिदिन चाहन्छु। यहाँ 58जना साथीहरू हुनुहुँदो रहेछ होइन, लास्टमा रहनुभएको। मेरो स्लाइड सँगसँगै मैले तपाईँलाई दुई तिनवटा कुरा चाहिँ कति साथीहरू लिडर हुनुहुन्छ, स्टार हुनुहुन्छ, रुबी हुनुहुन्छ होइन, तपाईँ कहाँनिरबाट कहाँबाट जोइन हुनुभएको छ, आज जुनसुकै ठाउँबाट जोइन भएर पनि तपाईँ यो क्लासमा बस्नुभयो, सुन्नुभयो, यो चाहिँ एकदमै ठुलो एउटा गर्वको कुरा पनि हो होइन। तपाईँ चाहनुभयो र यहाँ आउनुभयो। र एउटा कुरा चाहिँ क्लियर तपाईँले के बुझ्नुहोस् भने डिएक्सन कसैले कसैलाई जबरजस्ती गराएर गरिने पनि होइन होइन। तपाईँ जबरजस्ती कसैले गराएका भरमा गर्दै हुनुहुन्छ भने तपाईँ जिन्दगीमा कहिले अगाडि बढ्न सक्नु पनि हुन्न। र यदि तपाईँ अहिले जुन ठाउँमा तपाईँ हुनुहुन्छ यसलाई तपाईँले रिजेक्ट गर्दै हुनुहुन्छ भने पनि एक दिन तपाईँ दुनियाँको सबैभन्दा ठुलो पछुताउने व्यक्ति 100% तपाईँ बन्नुहुन्छ। अहिले कपीमा नोट गरेर राख्नुहोस्। यो कारण के छ भन्नुहोला भने नेपाल, विशेष गरी हामी नेपाल गइसकेपछि सबैभन्दा ठुलो कुरो हामी हुने भनेको बेरोजगार। एक बेरोजगारको कारणले गर्दाखेरि पनि पछुताउनु पर्यो। दोस्रो कुरा भोलि गएर चाहिँ यो हाम्रो शरीरको जुन अङ्ग छ नि त, यो भोलि कस्तो अवस्थामा हुन्छ, यसले कसरी काम गर्न सक्छ कि सक्दैन, हामी कति पीडित बन्छौँ भन्ने कुराहरू अब कसैले अहिले कसैले देखेर आएको पनि छैन। हुन त अब भवितव्य हुँदैन होला भन्न त सकिनँ, भोलि कुनै बाई the way accident होला, केही होला, भवितव्य पर्ला, त्यो आफ्नो ठाउँमा छ। तर चाहिँ हामीले कमाएको पैसा पनि कुनै पनि शरीरको अङ्ग पाठ पूर्जाले काम गर्न नसकेर हस्पिटलमा भर्ना हुनु पर्यो। अनि भोलि नेपालमा गएर चाहिँ अहिले जुन जस्तो मसँग चाहिँ एउटा 2000 3000को मोबाइल छ, यो मोबाइलमा पनि 150 रुपियाँ चाहिँ रिचार्ज हाल्न नसकेर होइन कसैलाई चाहिँ लौ न हौ भन्न पर्यो। अनि घरमा 5000 10,000 रुपियाँ पैसा खर्च जुटाउन नसकेर छिमेकीसँग सापट माग्न जानु पर्यो। 10 वर्ष विदेश बसेर गएको लाउरे भयो भने त्यो जस्तो दुःखको दिन चाहिँ अरू कोही पनि हुँदैन मित्रहरू। त्यस कारण अहिले धेरै मान्छेहरूले जसले डिएक्सनलाई चाहिँ तपाईँको रिजेक्ट गरिरहेका छन् नि त, रिजेक्ट गरेका मान्छेहरू चाहिँ धेरै पछुताएका छन्, धेरै पछुताएका छन्। त्यही भएर म तपाईँलाई चाहिँ एउटा रिक्वेस्ट रातिको समयमा के गर्न चाहन्छु भने तपाईँ कसैको हल्लाको पछाडि पनि नलाग्नुहोस्, कसैको भनाइको भरमा पनि नकुद्नुहोस्। वास्तविकता तपाईँको यहाँको इथिक बुझेर तपाईँले डिएक्सनलाई केही पर्सेन्ट होइन, तपाईँको यहाँ चाहिँ म चाहिँ के भन्छु भने लगानी छैन म चाहिँ भन्दैन होइन, त्यो आफ्नो आफ्नो सोचाइको पाटो हुन्छ। यो दुनियाँमा कुनै पनि ठाउँ यस्तो छैन बिना लगानी र बिना परिश्रम सफल बन्ने आम्दानी गर्ने पाटो कहीँ पनि छैन। तपाईँ डिएक्सन मात्रै होइन, जहाँ जानुहोस् तर मेजर कुरा चाहिँ के हो भने अरू वेसँग, अरू पाटोसँग तुलना गर्दाखेरि यहाँ हामीले लगानी 0% देख्छौँ अरू पाटोसँग तुलना गर्दा। यहाँ जिरै लगानी भनेको होइन, अरू पाटोसँग तपाईँ तुलना गर्नुहोस्, अरू बिजनेस व्यापारसँग तुलना गर्नुहोस्, अरू बिजनेस व्यापारमा दिइने समयसँग तुलना गर्नुहोस्, अरू बिजनेस व्यापारमा बोल्नुपर्ने रिक्सीसँग तपाईँ तुलना गर्नुहोस्, अरू बिजनेस व्यापारमा तपाईँ कम्पिटिसनमा जानुपर्नेसँग तपाईँ तुलना गर्नुहोस्। यो सबैसँग तुलना गर्दाखेरि चाहिँ डिएक्सनमा चाहिँ जिरो हुन आउँछ। जिरै हो भनेर फेरि भोलि तपाईँ गोजीमा 1 रुपियाँ पैसा पनि नलिकन अफिसमा गएर सामान माग्न थाल्नुभयो भने दिँदैन। त्यस कारणले गर्दा केही न केही लगानी त छ, तर बाहिरकोसँग तुलना गर्दाखेरि 0% कस्ट देखिएको हुनाले जसले यहाँ चाहिँ तन मन धन लगाएर 2-4 वर्ष जसले काम गर्छ हैन, एकोहोरो भएर काम गर्छ, त्यो मान्छे सफल बन्छ। अहिले चाहिँ धेरै साथीहरू, आज मैले चाहिँ यहाँबाट एउटा कुरा के भनिदिएँ भने धेरै साथीहरू तपाईँको चाहिँ मैले चाहिँ विभिन्न नेटवर्कमा जानुभएको छ, फलानु चाहिँ तपाईँको पैसा झ्याप्प हालेर 3 महिना पछाडि 4 महिना पछाडि आक्वाई गर्ने अरे। मित्रहरू, आक्वाई गर्ने भए म पछाडि लागेको लागि गर्थेँ होइन, एकचोटि लागेपछि अनि अर्कोचोटिदेखि लगाउनै नपर्ने अरे, एकचोटि लगाएपछि कहिल्यै लगाउनु नपर्ने कम्पनीले कसरी टिक्छ? डिएक्सन कम्पनीलाई त प्रत्येक महिना प्रोडक्ट किनाउँछ, प्रत्येक महिना प्रोडक्ट किनाएन भने कम्पनीले दिने प्रफिट केही पनि हुँदैन, कम्पनीको मुनाफा हुँदैन। जसको कारणले गर्दाखेरि प्रत्येक महिना किनाउनु पर्ने कारण त्यही नै हो, कम्पनी टिकाउनको लागि। त्यसकारण यो दुनियाँ भ्रम भन्न कुद्नुहोस्, वास्तविकता डिएक्सनको इथिकमा लागेर काम गर्नुभयो भने तपाईँ र म एक दिन सफल व्यक्ति बन्न सक्छौँ होइन। जहिल्यै हामी चाहिँ त्यो नभएको व्यक्तिलाई, नगर्ने व्यक्तिलाई, त्यो चाहिँ गर्दै नगरेर जिरो भएको व्यक्तिलाई मात्रै हेऱ्यौँ भने तपाईँ हामी पनि के हुन्छौँ त भन्दा पछि नै पर्छौँ होइन, हामी पनि महापागल हुन्छौँ कि नगरेर। जसले तपाईँले सफल भएको व्यक्तिलाई हेर्नु न, मैले चाहिँ यहाँबाट तपाईँलाई रियालिटी कुरा, वास्तविक कुरा गरिरहेको छु। डिएक्सन गरेको 2011देखि 10 वर्षको एक दिन पनि ब्याक छैन र एक दिन पनि म चाहिँ ल यो महिना म क्वालिफाई हुन सकेन, यस्तो भएन, मेरो सेल बढेन, मेरो बोनस बढेन, मेरो त प्रत्येक दिन मेरो प्रत्येक महिना बोनस बढाइ बढाइ छ। म धेरै साथीहरूलाई भन्छु, मैले कतिलाई देखाउन यो किन त जसले जाने हो, तर कहिल्यै पनि तपाईँ दुईवटा खरायो समाउनेपट्टि नलाग्नु, छेकेर हुन्छ कि साथीको सपोर्ट मागेर हुन्छ कि कसरी न कसरी तपाईँले त्यसलाई समाउनुपट्टि लाग्नुहुन्छ, समाउनु नै हुन्छ। तर चाहिँ दुई तिनवटा बाटो अपनाएर हिँड्नुभयो भने कोही पनि सफल बन्न सक्दैन। अर्को कुरा, तपाईँ यो चाहिँ संसारको इतिहासलाई हेर्नुहुन्छ भने होइन, बुद्धिमान सालेमले कतिवटा काम गरेर सफल भयो, दुबईको इन्जिनियर फतेमा गानी कतिवटा काम गरेर सफल बन्यो, तपाईँले याद गर्नुभएको छ कतिवटा काम गरे उनीहरूले होइन। इन्डियाका कति चाहिँ सयौँ डक्टरले डिएक्सन गरे, उनीहरूले कतिवटा काम गरे, मात्रै एउटा बाटो अपनाएर हिँडेका छन्। अनि मलेसियामा 3जना क्राउने मास्टर छन्, उनीहरूले कतिवटा काम गरेर चाहिँ सफल भए, मात्रै एउटा बाटो अपनाएका छन् मित्रहरू। त्यसकारण यो बाटो तपाईँले पनि एउटै रोज्नुहोस्, जुन बाटो रोज्नुहुन्छ। फेरि म चाहिँ डिएक्स नै गर्नुहोस् भन्दिनँ, तपाईँले जहाँ गरे पनि एउटा बाटो रोज्नुभयो भने तपाईँ सफल बन्नुहुन्छ भन्दै विशेष गरी जुन आजको यो योजना गर्नुभयो, मलाई समय दिनुभयो होइन, हजुरलाई तारा सरलाई धन्यवाद दिँदै साथमा आजको यो प्रोग्राममा पार्टिसिपेट हुने सम्पूर्ण लिडरहरू, मेरो चाहिँ।